वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको दिनको दैनिक राशिफल लिएर जति पनि दर्शकवृन्दहरू पहिलोपटक यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले प्रत्येक दिन दैनिक राशिफल श्रवण गर्न सक्नुहुनेछ। धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट विभिन्न प्रकारका व्रत चाड पर्वका भिडियोजहरू, विजयादशमीलाई लिएर नवरात्रको विशेष महत्त्व दर्शकवृन्दहरू, वैज्ञानिक महत्त्व नवरात्रको, सामाजिक महत्त्व यहाँहरूले अवश्य हेर्नुहोस्, एकपल्ट हेर्नुहोला, बडा आनन्द मिल्छ यहाँलाई। सुन्दर जानकारी यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। नवरात्रको पछाडिको आधार के छ त, नवरात्र हामीले किन मनाउँदैछौँ र यो टाइमको महत्त्व के छ भनेर साइन्टिफिक रिजन पनि राखेको छु दर्शकवृन्द, र सोसल रिजन त छँदैछ। त्यसर्थ अवश्य पनि यहाँहरूले श्रवण गर्नुहोला। आजको पञ्चाङ्गको स्थितिमा प्रवेश गरौँ। 2082 साल असोज महिनाको 13 गते, आश्विन शुक्ल पक्ष, बारका स्वामी सोमबार र भादौ सौभाग्य नाम गरेको योग, मूल नाम गरेको नक्षत्र, सप्तमी शुक्ल पक्षको दिन रहेको छ। चन्द्रमा धनु राशिमा होरात्र परिभ्रमण गर्दै हुनुहुन्छ। र दर्शकवृन्दहरू, अभिजित मुहूर्त रहेको छ 11:29 देखि 12:16 सम्मको र अवकालको समय 7:25 देखि 8:54 सम्मको। र दर्शकवृन्दहरू, आजको दिन फुलपातीको दिन पनि रहेको छ र 7:17 तुलजा भवानीको यात्रा निक्लिने साइत पनि रहेको छ दर्शकवृन्दहरू। अब आउनुहोस्, आजको दिनको बार बेला चक्रको आधारमा अमृत बेला प्राप्त गर्दा 5:55 देखि 7:25 सम्मको रहेको छ। शुभ योगको कुरा गरौँ भने अमृत योग आजको दिन प्राप्त भएको छ दर्शकवृन्द। अब चन्द्रमाको आधारमा आजको दिनको दैनिक राशिफलमा हामी सबै प्रवेश गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेर्दा दर्शकवृन्दहरू, कार्यक्षेत्रमा कामलाई व्यवस्था नगरौँ, जे काम हातमा आएको छ त्यो कार्यलाई यथावत पुरा गर्ने प्रयास गरौँ, नभए अवसरहरू गुमाउन सक्नुहुन्छ र अधिकारी वर्गहरूको बीचमा तपाईँ अलिकति कमजोर बन्न सक्नुहुन्छ। स्वास्थ्यलाई लिएर विशेष सावधानी राख्नुहोला। सामाजिक कार्यक्रमहरूमा नयाँ जिम्मेवारी मिल्दैछ भने त्यसलाई ग्रहण गर्नुहोस्। धर्म कर्ममा आस्था बढ्नेछ। अत्यन्त सुखद परिणामहरू प्राप्त हुने योगहरू बनिरहेका छन्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृष राशि,
वृष राशि हुनेहरू अलि अति आत्मविश्वासमा कुनै पनि गलत निर्णय लिन सक्नुहुन्छ, त्यसर्थ सचेत रहनुहोस्, सावधान रहनुहोस्। कुनै पनि यदि कार्य गर्दै हुनुहुन्छ भने जानकारहरूको सल्लाह लिएर अनि मात्र गर्नुहोला, नभए समस्यामा पर्न सक्नुहुन्छ। कानुनी मुद्दा मामिलाबाट एकदमै सचेत रहनुपर्ने आवश्यकता रहेको देखिएको छ। कुनै न कुनै कानुनी मुद्दा मामिला खेपिरहनु भएको छ भने तपाईँको लागि दिन राम्रो रहेको देखिएको छैन। व्यापारमा मनज्ञ लाभका योगहरू बनिरहेका छन्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। विद्यार्थी वर्गहरू प्रतियोगी परीक्षाको लागि परिणामलाई लिएर चिन्तित हुन सक्नुहुन्छ, तर चिन्ता नगर्नुहोस्, परिणाम तपाईँको लागि राम्रा आउनेछन्। व्यापार व्यवसायमा विरोधीहरूको भावनालाई पनि तपाईँले सम्झिने प्रयास गरौँ र यदि सम्झिन सक्नुभयो भने आउनेवाला दिनहरूमा तपाईँको कार्यक्षेत्रमा तपाईँले सफलता प्राप्त पनि गर्न सक्नुहुन्छ। शत्रुहरूलाई निष्क्रिय बनाउने प्रयास गरौँ। अन्य पक्षहरू शानदार छन्। विद्यार्थी वर्गहरूमा उत्साहमा वृद्धि रहेको देखिएको छ। कर्मक्षेत्रमा पनि लगभग सबै कार्यहरू सम्पादन गर्नुहुन्छ। केही सुखद यात्राका योगहरू बन्नेछन्। लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने अलिक सचेत भएर गर्नुपर्ने हुन्छ, सावधानी चाहिँ राख्नुपर्ने हुन्छ। पहाडी यात्रा गर्दै हुनुहुन्छ भने विशेष रूपमा। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कर्कट राशि,
कर्कट राशिमा यदि तपाईँ पर्नुहुन्छ भने दर्शकवृन्दहरू, अरूको विवादमा आफू नपर्नुहोस्। जबरजस्ती कसैको विवादलाई हल गर्ने प्रयास पनि नगरौँ। कार्यक्षेत्रमा दिखावा गर्नदेखि बच्नुहोस् र पैसाको लेनदेनमा विशेष सावधानी राखौँ। कुनै पनि प्रकारको आर्थिक विषयवस्तुलाई लिएर, आर्थिक गतिविधिलाई लिएर ठुलो निर्णय नलिनुहोला। अन्य पक्षहरू शानदार छन्। आर्थिक पक्ष आज तपाईँको सबल र मजबुत नै रहेको देखिएको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 65%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा आफ्नो अलग पहिचान बनाउन सक्नुहुन्छ। व्यापार व्यवसायमा राम्रा योगहरू निर्माण भएका छन्। विद्यार्थी वर्गहरूले मेहनत गर्दा अध्ययनमा सफलताका योगहरू निर्माण गर्नुहुन्छ र आजको दिन विशेष प्रसन्नताका स्थितिहरू निर्माण हुनेछन्। कर्मक्षेत्र श्रेष्ठ र राम्रो रहेको देखिएको छ। सङ्घर्ष गर्नुपर्छ तर सफलताका योगहरू अति नै राम्रो बनिरहेका छन्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यापार व्यवसायमा नयाँ लगानी र नयाँ व्यापार विस्तारको लागि समय अत्यन्त उपयुक्त व राम्रो रहेको देखियो। आफ्नो भावनाहरूमा नियन्त्रण राखेर कार्य गर्नुभयो भने अत्यन्त राम्रा योगहरू बनेका छन्। कुनै पनि काम गर्दै हुनुहुन्छ भने बोल्दाखेरि विचार गरेर बुद्धि पुर्याएर बोल्नुपर्ने हुन्छ, अन्यथा विपरीत अर्थ लाग्नेछ। बाँकी पक्षहरू शानदार छन्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। रचनात्मक कार्यक्षेत्रमा अत्यन्त राम्रो रुचि बढ्नेछ। कलात्मक क्षेत्रमा पनि अत्यन्त राम्रो प्रभाव रहेको देखिएको छ र कार्यक्षेत्रमा अनुभवीजनहरूको साथ र सहयोग मिल्नाले धेरै कार्यहरू तपाईँका सम्पादन हुनेछन् र तपाईँको कार्यक्षेत्रमा निखार पनि आउनेछ। व्यक्तित्वमा अत्यन्त राम्रा योगहरू बनेका छन्। आयका नयाँ स्रोतहरू फेला पर्नेछन् र आर्थिक पक्ष सबल हुनेछ। कुल मिलाएर दिन उपयुक्त वा राम्रो रहेको देखियो र आजको दिन एनर्जेटिक हुनुहुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेर्दा प्रशासनिक क्षेत्रमा विशेष राम्रो प्रभाव बढ्नेछ। स्वास्थ्यको लागि अलिकति सङ्घर्ष गर्नु पर्ला, त्यसर्थ आहार विहारमा अलिकति सचेत र सावधान रहनुपर्ने आवश्यकता रहेको देखियो। पारिवारिक मामिलाहरू सुल्झाउनमा सफलता मिल्नेछ। बाँकी पक्षहरू शानदार छन्। मेहनत अनुसारेण परिणामका योगहरू बनिरहेका छन्। सङ्घर्ष आजको दिन गर्नुपर्ने हुन्छ, तर सफलता पनि यथावत तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सन्तानको पठन पाठनमा धन खर्चका योगहरू बनिरहेका छन्। वकालतको क्षेत्रमा आफ्नो कुरालाई राख्नमा सफलता मिल्नेछ र त्यहाँबाट केही सुखद समाचार प्राप्त हुनेछन्। यात्रा गर्दा आफ्नो सामानको जिम्मेवारी स्वयं राखौँ। गृहिणीहरूको धर्म कर्ममा रुचिगत स्थिति निर्माण भएको छ र अत्यन्त राम्रा योगहरू बनिरहेका छन्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सामाजिक क्षेत्रमा उत्तरदायित्वतामा निर्वहन गर्नुपर्ने हुन्छ। मेहनत गर्नुभयो भने सफलताका योगहरू बनिरहेका छन्। पदीय जिम्मेवारी प्राप्त हुने सम्भावना र आजको दिन केही समय सुखद परिणाम प्राप्त गर्नुहुन्छ आफ्नो जीवनसाथीसँग। प्रेम सम्बन्धमा सुमधुर स्थितिहरू निर्माण भएका छन् र दाम्पत्य जीवन पनि श्रेष्ठ रहेको देखिएको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यापार व्यवसायमा आकस्मिक लाभका योगहरू निर्माण भएका छन्। कार्यक्षेत्रमा ठूलो सफलता हात लाग्न सक्छ र सामाजिक कार्यमा भाग लिने सुअवसर प्राप्त भएको छ। सामाजिक क्षेत्रमा आज तपाईँले कुनै पद प्रतिष्ठा पनि प्राप्त गर्न सक्नुहुन्छ र मर्यादामा रहेर कार्य गर्नुभयो भने अवश्य पनि सफलताका योगहरू बनेका छन्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। योजनाबद्ध तरिकाले कार्य गर्नुहोस्, अवश्य पनि उचित परिणाम र लाभ प्राप्त गर्न सकिनेछ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी पाउनुहुन्छ। सामाजिक क्षेत्रमा मान सम्मान बढ्नेछ। स्वास्थ्यलाई लिएर सबलताका स्थितिहरू निर्माण भएका छन्। स्वास्थ्य यदि गडबडी रहेको थियो भने सुधारका योगहरू बनिरहेका छन्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%। त दर्शकवृन्द, यो आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल जति पनि दर्शकवृन्दहरू पहिलोपटक यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले अवश्यमै पनि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रत्येक दिनको दैनिक राशिफलको साथसाथमा व्रत, चाड, पर्व अनेकानेक प्रकारका भिडियोजहरू यहाँहरूको माझमा मैले राख्ने गरेको छु। प्रत्येक दिन यहाँहरूले श्रवण गर्न सक्नुहुनेछ। सायङ्कालीन सत्रमै दोस्रो दिनको राशिफल यहाँहरूले श्रवण गर्न सक्नुहुन्छ भन्ने जानकारी प्रदान गर्दै दर्शकवृन्दहरू, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्। ओम शान्ति शान्ति शान्ति। जय जय श्री राधे।